श्री राधा कृष्ण चरणकमलेभ्यो नमो। परात्परमियन महतो महन्तं स्वरूप तेजोमय शाश्वतम्। कविं पुराणं पुरुषं सनातनं सर्वेश्वरं सर्वदेवैः वन्दे राधापदाम्बोजं ब्रह्मादिसुरवन्दितं यत्कीर्तिकीर्तनेनैव पुनाति भुवनत्रयम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। श्रीहरि रक्षतु राष्ट्र। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय
ओ राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय हरि बोल गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय हो।
गोपाल भगवान को परमाराध्य सच्चिदानन्द घन, नेपाली भाषामा भन्दा सबैभन्दा ठुला भगवान भनेको राधा कृष्ण। यो बुझ्नु होला नि, क्लियर कुरा बुझ्यो भने त सबैभन्दा ठुला राधा कृष्ण भनेर यहाँ राख्नु पर्यो, यहाँ। त्यही भएर भक्ति गरेको राधा कृष्णको। न तस्य कश्चित् पतिरस्ति लोके न चेषिता नैव च तस्य लिङ्गं स कारणं कारणाधिपाधिपो न चास्य कश्चित् जनिता न चाधिपः। उसलाई शासन गर्नेवाला कोही छैन। यस कारणले भगवान राधा कृष्ण सर्वज्ञ हुन्। न तस्य कश्चित् पतिरस्ति लोके, उसको पति पनि कोही छैन। न चेषिता, उसलाई शासन गर्नेवाला पनि कोही छैन। ऊ अरूलाई शासन गर्छ तर उसलाई शासन गर्नेवाला कोही पनि छैन। यस कारणले जब ऊभन्दा ठुलो अर्को छँदै छैन भने ऊ ठुलो भयो कि भएन? सबैभन्दा ठुला राधा कृष्णलाई ढोग्नु त सबै शिर झुकाएर जय हो। राधा कृष्ण महं वन्दे, त्यस्ता राधा कृष्णलाई म नमस्कार गर्दछु। यस्तो भागवतका रचयिता वेदव्यासलाई नमस्कार गरौँ, नमन गरौँ। व्यासपीठमा बसेर श्रीमद्भागवत महापुराणको पाठ तपाईहरूले सुनिरहनु भएको छ। श्री सन्तोष पौडेलज्यूलाई ताली बजाएर स्वागत गर्नुहोस्, आशीर्वाद दिनुहोस्। प्रिय कीर्तन मण्डली, हाम्रो माधव बाबु दयासागर बाबा र आयोजक हाम्रा पुराण लगाउने निरोला बन्धुहरू सबैलाई आशीर्वाद, श्रोताहरूलाई पनि आशीर्वाद।
इटरीमा श्रीमद्भागवत महापुराणको आयोजना गर्ने 5 गते फागुनबाट उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। मेरो साथमा धेरै समयसम्म कीर्तन क्षेत्रमा सेवा गर्ने हाम्रो गणेश गोपालजीलाई पनि ताली बजाएर स्वागत गरौँ, गणेश खतिवडाज्यूलाई। अहिले भर्खरै नवलपरासी बुटोल देवघाटबाट आउनुभएका हाम्रा बालाई पनि ताली बजाउँ। ओखलढुङ्गाबाट हाम्रो हिन्दू राष्ट्रको अभियानमा खट्ने हाम्रो युवा बाबुलाई पनि निलम निगम के बाबुलाई पनि ताली बजाएर स्वागत गरौँ र धामका आमाहरू सबै। हिजो हामीले द्वितीय स्कन्धसम्मका कथा श्रवण गऱ्यौँ। संक्षिप्त कथा यति भन्ने हुँदैन। कथा यति मात्रै भन्यो भने मान्छेको कथा हुन्छ। यति चाहिँ आत्मवृत्तान्त भने जन्मदेखि मरणसम्म सकिएको कुरा। दुई तिन आत्मवृत्तान्तमा 200-400 500 हजार पन्ना भरिन्छन्, बास त्यो पनि लान्छन् लेखेर। तर कथा यति अथाह हुन्छ जसको सीमै छैन। यो वा अनन्तस्य गुणान अनन्ता, जसको कथा अनन्त, नाम अनन्त, रूप अनन्त, गुण अनन्त, धाम अनन्त, कसैले जान्दैन। वेदाहं समतेतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। गीतामा भगवान भन्छ मां तु वेद न कश्चन, मलाई संसारमा कसैले जान्नै सक्दैन, मेरो रूप जान्दैन, मेरो गुण जान्दैन, मेरो धाम जान्दैन, कसैले जान्नै सक्दैन। अपाणि पादो जवनो ग्रहीता पश्यत्य चक्षुष शृणोत्य कर्ण स वेत्ति वेद्यं न त तस्यास्ति वेत्ता, न त तस्यास्ति वेत्ता। कसैले उसलाई जान्दै जान्दैन, उसले सबै कुरो जान्दछ। यस्या मतम तस्य मतम मतम यस्य न वेदस न वेदस। कसैले कुनै सिद्धान्तले कुनै वस्तुले जस ब्रह्मलाई पक्रिन सक्दैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मन शरीर इन्द्रिय बुद्धिले सारा खोज्दा पनि यतो वाचो निवर्तन्ते अप्राप्य, प्राप्त गर्न सकेनन्, मन बुद्धि फर्केर निराश भएर आए। हाम्रो मन बुद्धि हो भगवानलाई जाने, मनले र बुद्धिले जान्ने हो। मन बुद्धि निराश भएर आए। वेदले पनि यसै भन्छ, उपनिषदले पनि, गीताले पनि, भागवतले पनि यसै भन्छ। नाहं विरञ्च न कुमार नारदौ न ब्रह्मपुत्रा मुनय सुरेशा। न सनकादि नारद ब्रह्मा कसैले पनि भगवानलाई जान्न सक्दैन। जान्न नसकिने वस्तुलाई के खोज्नु, कसरी जान्नु? नजाने मुक्ति छैन। तमेव विदित्वा ते मृत्युमेति नान्य पन्था विद्यते यनाय। उसलाई नजानिकन मुक्ति सम्भव छैन। तर सारा धर्मग्रन्थले एक स्वरमा के भने उसलाई जानिँदैन। राधे राधे। सारा धर्मग्रन्थले भन्छ उसलाई जानिँदैन, त्यही धर्मग्रन्थ भन्छ उसलाई नजानिकन मुक्ति छैन। ज्ञात्वा देव मुच्यते सर्वपाशै। हेर्नु कस्तो अन्त्यको कस्तो समस्या। एकातिर सारा शास्त्र भन्छन् भगवान जान्ने विषय होइन, अर्कातिर भन्छन् नजानी मुक्ति हुँदैन। राधे राधे। अब के गर्ने होला? समस्या, जटिल समस्या खडा भयो। त्यही शास्त्र भन्छ भगवानलाई जान्नै सकिँदैन, त्यही शास्त्र भन्छ नजानिकन मुक्ति नै हुँदैन रे। काले भगवान जान्ने विषय होइन, भगवान मान्ने विषय हो। तर पनि संसारमा भगवानलाई धेरैले जानिसके। जान्ने उपाय के हो भन्दा निम्बार्क भगवान भन्नुहुन्छ, कृपा सदैन्या द्युजी प्रजायते यया भवत प्रेम विशेष लक्षण। जब तिमीमा अहंकार शून्यता हुन्छ, अहंकार शून्यता, निरायमानता जब जीवमा आउँछ अनि जीवले भगवानलाई जान्न सक्दछ। अर्थात् अविज्ञातम विजानताम विज्ञातम अविजानताम। वेदले भन्छ जुन दिन तिमी म भगवानलाई जान्दा छौ भन्दछौ त्यस दिनसम्म तिमी मूर्ख हौ, जानेनौ। जुन दिन तिमी भगवानलाई म जान्दिनँ भन्छौ अनि तिमी जान्ने भइहाल्यौ। राधे राधे। उपाय कति सजिलो छ, उपाय सजिलो छ। जबसम्म जान्दा छु भन्ने अहङ्कार रहन्छ तबसम्म भगवान त्यसले जानेन। लेख्नु होला, जबसम्म जान्दा छु भगवानलाई भनौ त्यसले जानेन, तर जुन दिन भगवानलाई जान्दिन भनौ उसले के भयो? जान। वेदको दर्शन हो, सिद्धान्त हो। अब भगवानलाई जान्ने केले भन्दा भगवान भन्नुहुन्छ ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। भगवानले जब उनको मन, उनको बुद्धि, उनको शरीर, उनको इन्द्रिय, उनको आँखा जब तपाईलाई ओइराइदिनुहुन्छ अनि तपाईँले भगवान झल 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 देख्नुहुन्छ। तर तपाईँका यी काम नलाग्ने आँखा, काम नलाग्ने यी शरीर, काम नलाग्ने कान, काम नलाग्ने इन्द्रियद्वारा भगवान जान्न सकिँदैन। भगवानलाई जान्न भगवानकै आँखा चाहियो, भगवानलाई सुन्न भगवानकै कान चाहियो, भगवानलाई देख्न भगवानकै आँखा चाहियो, भगवानलाई सुन्न भगवानकै नाक चाहियो, भगवानको त्वचा छालाको स्पर्शद्वारा स्पर्शानुभूति गर्नका लागि भगवानकै छाला चाहियो, भगवानलाई जान्न भगवानकै मन चाहियो। राधे राधे। तपाईँ हामीसँग भगवान सम्बन्धी केही सामग्री छन्? मायाले बनेको सामग्री छ, भगवानले बनेको सामग्री छैन। काले हामी यहाँ बसेका कसैले भगवानलाई जान्दैन। कोशीका कौशिकीका ठुला ढुङ्गाका टाउको फोरे पनि जान्दैनौँ, तर जान्दा छौँ। यही मायिक शरीरले भजन गर्दै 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 गयो भने एक दिन अमायिक परमात्माको दिव्य परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। परमं पुरुषं दिव्यम, ऊ दिव्य छ। जन्म कर्म च मे दिव्य, भगवानको जन्म कर्म पनि दिव्य हुन्छ, लीला पनि दिव्य हुन्छ, आभूषण पनि दिव्य हुन्छ, वस्त्र पनि दिव्य हुन्छ। दिव्य माल्याम्बरधराम, दिव्य गन्धानुलेपनम, भगवान लगाएको चन्दन माला आदि हार मुकुट सब दिव्य छ। काले हामीले ऊ दिव्य परमात्मालाई जान्न कोही परमात्माको दिव्यता प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्न म भगवानलाई जान्दिन भएर आफूले आत्मा समर्पण गर्नुपर्छ। जुन दिन तिमीले भगवानलाई आत्मा समर्पण गर्यौ उस दिन भगवानलाई तिमीले के गर्यौ? के गर्यौ? जान्यौ। त्यही कारणले भागवत भगवान त्यस्तो छ। यो भगवानलाई त हेर्नुहोस् आमा बा, अब जानन्ते माम मुढा मानुषीं तनुमाश्रितं परम भावमा जानन्तो मम भूत महेश्वरम। भगवानलाई बडे बडे ज्ञानीहरूले पनि जानेनन्। त्रिभिर्गुणमयैर्भावैरेवि सर्वमिदं जगत मोहितं नाभिजानाति। किन जान्दैन भगवानलाई भन्दा सत्व रजस्तम इति गुणा प्रकृति सम्भवा। गीता। भगवानलाई नजान्नुको कारण के हो? सत्व रजो तम तीन गुणका मान्छे हुन्छन् संसारमा। जम्मा तीन गुणका, चारवटा गुण हुँदैन, जम्मा तीनटा गुण हुन्छ। सत्व गुण, रजोगुण, तमगुण, यी तीनटा गुण हुन्छन्। त्रिभिर्गुणमय भावैरेपि सर्वमिदं जगत, यो सम्पूर्ण जगत त्यही तीन गुणात्मिका मायाले जकडिएको छ। के भएको छ? मोहितम, मोहित छ, नाभिजानाति, त्यही भएर उसले भगवानलाई जान्दैन। जुन दिन मायातीत हुन्छ, मायातीत कसरी हुन्छ? दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते। जब मेरो शरणमा आउँछ मैले माया हटाइदिन्छु अनि मलाई जान्दछ। राधे राधे।
राधे राधे भन्नु न हौ, किन? माया न ज्ञानले, न ध्यानले, न योगले, न साधनाले केले जाँदैन। उस परमात्माको कृपाले माया भाग्छ। माया भगाउने सर्वोच्च उपाय के रहेछ? भगवानको शरणागति। म जान्दिन, भगवान जान्नुहुन्छ। म जान्दिन, भगवान जान्नुहुन्छ। यही हो मायाको तर्ने उपाय। अज्ञानी छु, अधम छु, पट मूर्ख नै छु। अज्ञानी छु, अधम छु, पट मूर्ख नै छु। जस्तै भए पनि प्रभु शरणागतै छु। पूर्ण शरणागति भएपछि भगवानले हामीमाथि कृपा गर्नुहुन्छ। अज्ञानी छु, अधम छु, पट मूर्ख नै छु। जस्तै भए पनि प्रभु शरणागतै छु। अज्ञानी छु, अधम छु, पट मूर्ख नै छु। जस्तै भए पनि प्रभु शरणागतै छु। यो भावना जबसम्म जीवमा आउँदैन तबसम्म भगवानलाई जान्दैन। अब नजानेका कथा त कति छन्। दुर्योधनले भगवानलाई देखेर जाएन। हे राजा, म तिमीलाई महाभारतको कथा सुनाउँछु है, ध्यानपूर्वक सुन। एकपल्टको कुरा हो, पाण्डव र कौरवका बिचको द्वन्द्व चलेकै थियो। घमासान द्वन्द्व थियो, घमासान द्वन्द्व। अनि बिचरा विदुरजीको अदृश्य रूपमा, नजानिदो रूपमा विदुरजीको निष्ठा भनेको पाण्डवमा थियो। तर दुर्योधन पनि सप्रे हुन्थ्यो भन्ने चाहना उहाँको पक्कै थियो। समूहं सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रिय, ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहं। गीता। समूहं सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रिय, ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहं। समूहं सर्वभूतेषु, सारा प्राणीहरूमा सन्तहरू भगवानले समदृष्टि राख्नुहुन्छ। पण्डिता समदर्शिनः, पण्डितहरू विद्वानहरू समदर्शी हुन्छन्, बराबर भाव राख्छन्। तर पनि स्वार्थ मनुष्यहरूले त्यो कुरा बुझ्दैनन् र भगवानमा भेदभाव देखाउन प्रयत्न गर्दछन्। एकजना विदुर नाम परेका परम वितराग सन्त हुनुहुन्थ्यो, महापुरुष। उहाँको नाम थियो विदुर। विदुरका नीति साह्रै उपयुक्त छन्, साह्रै सुन्दर छन्, अत्यन्तै उपयोगी छन् विदुरजीका नीति। विदुरले कौरवहरूलाई बार बार सम्झाउनु भयो, हेर पाण्डव र कौरवका बीचमा मनमुटावको भावना नराखौँ, दाजुभाइ मिलेर बसौँ। यदि दाजुभाइमा आन्तरिक द्वन्द्व भयो भने दुश्मनले परपक्षले आफ्नो स्वार्थ लुट्छ। भाइ फुटे गमार लुटे भन्छ नि आजकल गाउँले भाषामा, गमार भाषा हो। यस कारणले युद्ध गर्नु हुँदैन भनेर बार बार सम्झाउनु भयो।